नमस्कार दर्शकबिन, आज हामी महत्त्वपूर्ण रूपमा तीनवटा विषय उठान गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। एउटा विषय भनेको अहिले निकै धेरै लुछाचुँडी, तानातान, षड्यन्त्र, यत्न प्रयत्न र विभिन्न किसिमका चलखेलहरू पश्चात देशले गभर्नर पाएको छ। तर गभर्नर नियुक्ति पछाडिका खेलहरू, चलखेलहरू के कस्ता थिए र अन्ततः कसरी गभर्नर नियुक्त गर्न बाध्य भए प्रधानमन्त्री केपी शर्मा ओली, यसको विषयमा अत्यन्त संक्षेपमा चर्चा हुनेछ। दर्शकवृन्द, त्यस्तै दोस्रो विषय छ कि कर्मचारीहरूले कुलिङ पिरियडको विषयलाई लिएर जुन राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन थियो भन्दा पनि टुङ्गी नै सकेको थियो, सबै दलहरूको सबै माननीय सदस्यहरूको सहमति जुटिसकेको थियो र सहमतिले अगाडि बढिसकेको थियो। 2 वर्ष कुलिङ पिरियड राख्ने भन्ने विषय, उक्त विषयमा असन्तुष्टि राख्दै कर्मचारीहरूले, त्यसमा पनि विशेष गरेर मुख्य सचिव र सचिवहरूले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई धम्काएपछि त्यसमा पुनर्विचार गर्ने ठाउँमा समिति पुगेको छ। समितिलाई त्यो किसिमको दबाब दिइएको छ। यो दोस्रो विषय भयो भने तेस्रो विषय रवि लामिछानेको छ। रवि लामिछानेको आज पनि निरन्तर सुनवाई हुनेछ र रासोपा जनहरूको विश्वास छ कि रवि लामिछाने आज रिहा हुनेछन्, रवि लामिछानेलाई छाड्ने आदेश हुनेछ। त्यसो भए प्रारम्भ गरौँ पहिलो विषयबाट। त्यसो भए यो देशले गभर्नर पायो, तर गभर्नर नियुक्तिका पछाडि जुन किसिमका चलखेलहरू भए, जुन किसिमका षड्यन्त्रहरू भए, जुन किसिमले राजनैतिक लुछाचुँडीहरू, तानातानहरू, छिनाझम्टीहरू भयो, त्यो भने सतहमै छताछुल्ल हुने गरी पोखियो। र अब जुन नियुक्ति भएको छ, यो नियुक्त भएका व्यक्तिले गर्ने निर्णयहरू पनि शङ्काको घेराबाट बाहिर हुने छैनन्, किनभने सर्वसाधारणभन्दा सर्वसाधारणले थाहा पाउने गरी राजनैतिक चलखेल भएको थियो। तर जुन गतिमा काम भयो, बिजुली गतिमा निर्णय भइसकेपछि, मनस्थिति बनाइसकेपछि, प्रधानमन्त्रीले ठ्याक्कै यही निर्णय गर्ने हो भन्ने मनस्थिति बनाइसकेपछि कुन तीव्रताका साथमा, कुन बिजुली गतिको साथमा काम भयो त्यो सबैले देखेका छन्। त्यसो कारण बिरामी परेका प्रधानमन्त्रीले देउबासँग समझदारी जुटिसकेपछि यता अदालतको कुरो पनि त्यही दिन टुङ्गिन्छ, देउबासँग समझदारी हुन्छ, देउबासँग समझदारी भएकै दिन सिफारिस समितिको बैठक बस्छ, सिफारिस समितिको बैठकले सिफारिस गर्छ, त्यसको केही समयपछि मन्त्री परिषद बस्छ र मन्त्री परिषदले ठ्याक्क गभर्नर नियुक्ति गर्छ। अदालतमा, सर्वोच्च अदालतमा जुन किसिमले मुद्दा विचाराधीन थियो दरपीठका विरुद्ध, त्यो दरपीठलाई सदर गर्ने गरी र दरपीठका विरुद्ध परेको रिटलाई खारेज गर्ने गरी सर्वोच्च अदालतबाट पनि आदेश हुन्छ। यसरी सब थोक त्यो मुद्दा पनि रफादफा हुन्छ, यतापट्टि निर्णय पनि बिजुली गतिमा हुन्छ। वास्तवमा बिरामी परेका प्रधानमन्त्रीले यति तीव्रताका साथमा, यति बिजुली गतिको साथमा काम गर्न सक्छन् भने सन्चो भएको समयमा यो गतिमा काम गर्ने हो भने यो देश पक्कै पनि बिरामी पर्ने थिएन। त्यसैले नेताहरूका अपारदर्शी आत्मकेन्द्रित निर्णयहरूका कारणले र ससाना स्वार्थले देशलाई बन्धक बनाउने सम्मका हदसम्म जाने व्यवहारको कारणले यो देश बिरामी परेको छ। तर बिरामी परेका प्रधानमन्त्रीले पनि यो गतिमा, यो तीव्रताका साथमा यदि निर्णय गर्न सक्ने हो विकासका, समृद्धिका, सुशासनका भने देश त कहाँको कहाँ पुगिसक्थ्यो। खैर, चाहने हो भने एकछिनमै यो किसिमका निर्णयहरू हुन सक्छन्।
डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पदमा सिफारिस समितिले सिफारिस गरेको 3 जना मध्येबाट नियुक्त गर्ने निर्णय गरेको छ। यो एकदमै लामो चिर प्रतीक्षामा रहेको यो विषय आज टुङ्गो भएको छ। यही कुरा जानकारी गराउन चाहन्छु।
त्यसो भए यो देश कसले चलाएको छ, यो देशमा कसको बोलबाला चल्छ, एकपटक यो विषय फेरि बहसमा आएको छ र बहसमा ल्याएका छन् कर्मचारीहरूले। कर्मचारीहरूले सामूहिक रूपमा सहसचिव र मुख्य सचिवले यदि कुलिङ पिरियड 2 वर्ष राख्ने हो भने हामी सामूहिक राजीनामा दिन्छौँ भनेर प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई धम्क्याएका छन्। र उक्त धम्कीपछि राज्य व्यवस्था तथा सुशासन समितिले टुङ्ग्याइसकेको विषयमा पुनर्विचार गर्ने मनस्थिति समितिमा बनेको छ। त्यसैले यो विषयमा हामीले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको प्रतिक्रिया लिएका छौँ। सचिव र मुख्य सचिवले नै धम्की दिएका छन् कि यदि कुलिङ पिरियड 2 वर्षसम्म राख्ने हो भने हामी सामूहिक राजीनामा दिन्छौँ, सामूहिक राजीनामा दिएर हामी बिदा हुन्छौँ। अब यो कुलिङ पिरियड के हो अलिकति यसको चर्चा गरौँ। कुलिङ पिरियड भनेको मानिलिउँ अहिलेका मुख्य सचिवलाई निर्वाचन आयोग अथवा कुनै आयोग, संवैधानिक आयोगहरूमा नियुक्त गर्न मन लाग्यो सरकारलाई भने उनी अवकाश भएकै केही छिन र केही दिनमा त्यहाँ तत्काल नियुक्त गर्न मिल्ने अहिलेको अवस्था यो हो। अब यसमा राज्य व्यवस्था तथा सुशासन समितिले के महसुस गर्यो भने यसो गर्दा त भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ, नेता शासक र प्रशासकको मिलेमतोमा देशलाई हानि हुने निर्णयहरू हुन सक्छन्। कर्मचारीहरूले ऐन नियम कानुनको हवाला दिँदै ऐन विपरीतका, नियम विपरीतका, संविधान विपरीतका काम कारबाहीलाई रोक्न खोजे, टिप्पणी उठाउन चाहेनन् भने पनि प्रधानमन्त्रीले, मन्त्रीहरूले तपाईँलाई यसपछि हामी यहाँ नियुक्त गरिदिन्छौँ भनेर प्रलोभन देखाउन सक्छन् र त्यसको आधारमा उनीहरू प्रलोभनमा परेर, दबावमा परेर, प्रभावमा परेर निर्णय गर्न सक्छन्। यो निर्णयका पछाडिको आशय यही हो र यसमा कर्मचारीहरू कुलिङ पिरियड नराख्न निकै धेरै दबाब दिइराखेका थिए। कर्मचारीहरूको दबावका बावजुद कुलिङ पिरियड राखियो 2 वर्ष। यद्यपि यसमा पनि एमाले 1 वर्षको अडानमा थियो भने नेपाली काङ्ग्रेस सहितका अन्य दलहरू, कङ्ग्रेससँगै विपक्षी दलहरू पनि 2 वर्षको अडानमा थिए। त त्यो विषय टुङ्गियो। टुङ्गिसकेपछि फेरि प्रधानमन्त्री र काङ्ग्रेस सभापतिसम्मै दबाब दिन कर्मचारीहरू पुगिसकेपछि यद्यपि यसमा प्रधानमन्त्रीको पनि के हो भन्ने कुरा, भूमिका के हो भन्ने कुरा स्पष्ट भइसकेको छैन, तर कङ्ग्रेसले आफ्नो अडान स्पष्टसँग राखेको थियो। त अब कङ्ग्रेस सभापति समेत कर्मचारीहरूको, सचिवहरू र मुख्य सचिवको दबावमा परिसकेपछि उनले रामहरि खतिवडालाई सिधै फोन गर्छन् र यसमा पुनर्विचार गर्न भन्छन्। अब समिति पुनर्विचार गर्ने ठाउँसम्म पुगेको छ। यो विषयमा हामीले रामहरि खतिवडाको प्रतिक्रिया लिएका छौँ। अहिले तपाईँहरूको सबैभन्दा ठुलो उपलब्धि भनेको कुलिङ पिरियड राखियो 2 वर्ष भनेर भनियो। तर जब मुख्य सचिव सहितका सचिवहरूले सामूहिक राजीनामा दिन्छौँ हामी भनेर धम्की दिइसकेपछि तपाईँकै सभापतिको तपाईँलाई दबाब आयो कि कुलिङ पिरियडको विषयमा सोच्नु भनेर, निर्णय भइसकेको विषयमा फेरि सोच्ने हो। अब
मेरो सभापतिले मलाई के के विषयमा फोन गर्नुभयो भनेर मलाई जानकारी होला। मलाई सभापतिले यो विषयमा यसो गर भनेर भन्नुभएको छैन।
कुरा त आइसक्यो,
तपाईँसँग आयो होला, मसँग आउनु पऱ्यो। म सभापति हुँ भने मेरो सभापतिले मसँग गर्ने होला।
यही फोनमा आयो होला फोन त।
फोन कहाँ कहाँ आयो, के विषयमा आयो, सभापतिसँग एउटा कार्यकर्ताको नाताले मेरो संवाद हुन्छ, कुराकानी हुन्छ। तर सभापतिले कहिले पनि कानुन बनाउँदा यो बना त्यो नबना होइन, कसैलाई पनि राम्रो हुने किसिमले कानुन बनाउनु, कसैलाई नराम्रो हुने किसिमले नबनाउनु, कसैलाई रुष्ट हुने किसिमले नबनाउनु भनेर एकदम पोजिटिभ रूपमा मलाई भन्नुभएको।
मान्यज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीको त दबाब यसमा निरन्तर थियो नै, कर्मचारीहरूको दबाब मात्र होइन, तपाईँहरूलाई समितिमा आएर धम्की समेत दिया हो। कानुन समितिको हलमा बसेको तपाईँहरूको बैठकमा तपाईँका
मेरो त लोगो नै हरायो,
हरायो, तपाईँकै सभापतिले समेत अब दबाब दिन थालेपछि अब त तपाईँ सक्नुहुन्न होला
के सक्नुपर्ने
भनेको त्यो अब त पुनर्विचार गर्ने होला नि त। कुलिङ पिरियड रहन्छ 2 वर्ष,
होइन। अब कुलिङ पिरियडको बारेमा समितिमा छलफल भइरहेछ र समितिले एउटा अवधारणा बनाइसकेको छ, अवधारणा बनाइसकेको छ।
त्यो त टुङ्गिएको हो क्या, टुङ्गिएको छलफल।
अब यसलाई लेख्दाखेरि कसरी लेख्ने भनेमा हामी कानुन, त्यसपछि सामान्य प्रशासन, प्रधानमन्त्री कार्यालयको सबैसँग कानुन निर्माण गर्ने भनेको स्वतः आफूले मात्र होइन नि, हामी सल्लाह गरेर निर्णय गर्छौँ।
तपाईँ कर्मचारीहरूलाई आज यहाँबाट चाहिँ नि राजीनामा दियो, राजीनामाको मसी सुक्न नपाउँदै 1-1.5 घन्टापछि कुनै संवैधानिक आयोगहरूमा, कुनै त्यस्तो निकायहरूमा चाहिँ तत्कालै नियुक्ति चाहियो होइन, राजदूतमा होला त्यो,
अब यो म यति भने एउटा मान्छेले आजीवन आर्यघाटमा नजाउन्जेल एउटैले खानुपर्छ भन्ने पक्षमा म छैन।
चाहे राजनीति होस् चाहे कर्मचारी होस्।
धन्यवाद। जोसुकै होस्।
हस्, धन्यवाद। दर्शकवृन्द, तेस्रो विषय भनेको रवि लामिछाने, रासोपा सभापति रवि लामिछानेको विषय आज पनि निरन्तर सुनवाईमा छ। हेर्दा हेर्दैमा रहेको यो विषयमा आज पनि सर्वोच्च अदालतमा सुनवाई हुनेछ, सम्भवतः आज नै टुङ्गिनेछ। यो बन्दी प्रत्यक्षीकरणको मुद्दा हो। रवि लामिछानेलाई थुनामा राखेका विरुद्ध रवि पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा रवि लामिछानेका तर्फबाट रिट निवेदन दायर गरेकी थिइन् बन्दी प्रत्यक्षीकरणको, र सोही विषय उप, सोही रिट निवेदन उप अहिले सुनवाई भइराखेको छ। लगातार 6वटा पेशीमा हेर्न नमिल्नेमा परेको यो विषय सातौं पेशी अर्थात् एक महिनापछि रिट निवेदन दायर भएको एक महिनापछि बल्ल सुनवाई भयो र आज फेरि सुनवाई हुनेछ र रासोपा जनहरू रवि लामिछाने छुट्नेमा आश्वस्त विश्वस्त देखिएका छन्। आज नै आदेश आउने कानुन व्यवसायीहरूले बताइराखेका छन् भने आज आदेश आइसकेपछि रवि लामिछाने छुट्ने रासोपाको विश्वास छ। सभापति थुनामुक्त हुने आशा अपेक्षा लिएर बस्नु भएको छ।
आशा, अपेक्षा, विश्वास र हतारो सबै छ हामीलाई।
छिटो होस् भन्ने छ नि होइन, छिटो सक्यो भने तर लम्ब्याउनु भयो बहस आफै, हतारो त देखिएन बहस हेर्दा त,
हो, होइन बहस त होइन, एउटा कुरा के भने बहस छिटो छिटो गर्ने नाममा सम्मानित अदालतलाई, बेन्चलाई भएका तथ्यहरू पनि नराखिकन, किनकि प्रत्येक होइन मिसिलमा भएका सबै कुराहरूलाई चाहिँ स्पष्ट पार्न पर्ने चाहिँ त्यो प्रतिवादीहरूका तर्फबाट बहस गर्ने कानुनी व्यवसायीहरूको स्वाभाविक धर्म पनि हो। त्यो धर्म निर्वाह गर्दा केही दिन अथवा केही घन्टा लम्बियो होला, यसलाई अन्यथा रूपमा लिनुपर्ने अवस्था छैन।
त्यति हतारो पनि छैन, नबुझाएरै अगाडि बढ्ने गरेको हतारो पनि छैन, तर हतारो छ।
होइन हतारो त हामीलाई थियो, स्वाभाविक रूपमा थियो, तर बन्दी प्रत्यक्षीकरणको निवेदनमा एक महिनापछि होइन सुनवाई भएको सन्दर्भमा अब एक दिन दुई दिनको हतारोले के अर्थ राख्छ र? यद्यपि सम्मानित अदालतले यसलाई सकेसम्म छिटो टुङ्ग्याउँछ भन्नेमा हामी विश्वस्त छौँ।
राजनैतिक, सामाजिक, आर्थिक अन्य विषयहरूमा पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।